प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। चिसो याम सुरु भइसक्दा पनि पाँचथरमा डेंगी संक्रमण घटेन, संक्रमितको संख्या ९ सय पुग्यो। चीनसँग जोडिएको मुस्ताङको कोरला नाका खुल्यो, तिब्बतबाट ३ वटा कन्टेनर नेपाल भित्रिए। माछा मारेर जिविकोपार्जन गर्ने मलाह समुदायको पेशा संकटमा, कोशीमा माछा पाउनै छाडिएको गुनासो। र चितवन राष्ट्रिय निकुञ्जमा हात्तीलाई स्वस्थ राख्ने अभियान, ११५ वटाको स्वास्थ्य परीक्षण गरिँदै। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक १२८ वर्षदेखिको अखण्ड यज्ञ हेर्न स्वर्गद्वारीमा भक्तजनको घुइँचो लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। गत कार्तिक १७ गते राति जाजरकोटको बारेकोट गाउँपालिका वडा नम्बर १ रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले जाजरकोटका २९ वटा प्रहरी चौकीमा क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालय सहित जिल्लाभर ३२ वटा प्रहरी चौकीमध्ये भूकम्पले २९ वटामा पूर्ण क्षति पुगेको हो। हाल यी प्रहरी चौकीले त्रिपाल मुनिबाट सेवा दिइरहेको जिल्ला प्रहरी कार्यालय जाजरकोटका डीएसपी सन्तोष रोकाले बताएका छन्। यमपञ्चक अर्थात् तिहारको चौथो दिन सोमबार गाईको पूजा गरी मिठो खानेकुरा खान दिइएको छ। पाल्पाको तानसेन बजार लगायत ग्रामीण भेगमा समेत गाई पालनमा कमी आएपछि गाई खोज्दै पूजा गर्न हिँड्नु परेको श्रद्धालुको गुनासो छ। तानसेनको शिवालय, अर्गलीको रिडी, रामपुरको गौशालामा गाई पूजा गर्नेको भिड लागेको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास रहेको छ। मिथिलाञ्चल क्षेत्रमा केही वर्ष यता दीपावली लगत्तै काली पूजा समेत भव्यताका साथ मनाउन थालिएको छ। दुर्गा पूजा जस्तै तराई मधेसमा सोमबारदेखि ३ दिनसम्म काली पूजा गर्न थालिएको हो। महोत्तरीको सहोडावा, एकरैया, बनौली, धनुषाको द्वावे, गोवाहारही लगायतका गाउँहरूमा ३ दिनसम्म काली पूजा विशेष उल्लासका साथ मनाइन्छ। काली पूजामा पनि काली, लक्ष्मी, गणेश, रेमन्त लगायतका देवी देवताको माटोको मूर्ति बनाएर पूजा गर्ने परम्परा रहेको छ। प्रतिस्पर्धात्मक फाइनलमा १का विरुद्ध २ गोल गर्दै इलाम एफसीले सन्दकपुर गाउँपालिका ५ सञ्चालित कागे नकआउट फुटबलको उपाधि जितेको छ। पहिलो हाफमा जमुनाले अग्रता लिए पनि जितका लागि पर्याप्त रहेन। लगातार २ गोल गर्दै इलामले उपाधिसँगै 1,50,100 प्राप्त गर्यो। यसैबीच तनहुँको भिमादमा आगामी मङ्सिर ७ गतेदेखि चौथो संस्करणको अर्ना कप फुटबल प्रतियोगिता हुने भएको छ। प्रतियोगितामा देशका विभिन्न जिल्लाबाट गरी १६ टिमको सहभागिता रहने आयोजक युवा क्लब भिमादले जनाएको छ। हामीसँग बाँकी नै छन्। प्युठानको स्वर्गद्वारीमा भक्तजनको घुइँचो, १२८ वर्षदेखिको अखण्ड यज्ञ मुख्य आकर्षण। माछा मारेर जिविकोपार्जन गर्ने मलाह समुदायको पेशा संकटमा, कोशीमा माछा पाउनै छाडिएको गुनासो।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। कार्तिक सकिने लाग्दा पनि पहाडी जिल्ला पाँचथरमा डेंगी संक्रमण दर घटेको छैन। भदौ तेस्रो साता २००को हाराहारीमा रहेका डेंगी संक्रमितको संख्या अहिले झण्डै ९०० पुगेको छ। चिसो सुरु भइसक्दा पनि किन घटेन त संक्रमण?
धरानमा संक्रमण दर ओह्रालो लाग्न थालेपछि साउनको मध्यबाट पाँचथरमा फाटफुट डेंगी देखिन थालेको थियो। असोजको 26 गते 671 र कार्तिक 5 गते 772 पुगेका संक्रमितको संख्या अझै घटेको छैन। यो समाचार तयार पार्दासम्म जिल्लामा डेंगीका कुल संक्रमितको संख्या 888 पुगेको छ। जिल्लाका 8 स्थानीय तहमध्ये मिक्लाजुङ र तुम्बेवा गाउँपालिकाका संक्रमितको संख्या यसमा समावेश छैन।
संक्रमण दर सबैभन्दा धेरै फिदिम नगरपालिकामा छ। यहाँ मात्रै 718 जना डेंगी संक्रमित भएका छन्।
पाँचथर जिल्लाको चाहिँ 21 गतेसम्म विवरण प्राप्त अनुसार चाहिँ अहिलेसम्म डेङ्गु केसेसहरू चाहिँ 888 जना हुनुहुन्छ, जसमध्ये चाहिँ सबैभन्दा धेरै भने फिदिम नगरपालिकाका हुनुहुन्छ, जसले जो विवरण अनुसार चाहिँ 718 जना छन्। अहिले हिउँदो लागिसक्दा पनि डेङ्गुको पोजिटिभ केसेसहरू अझै पनि आइरहेको छ।
गर्मी र वर्षायाममा सक्रिय हुने एडिज जातको लामखुट्टेको टोकाइबाट सर्ने डेंगी जाडो बढिसक्दा पनि किन घटेन त?
तराईबाटै अब माइग्रेट भएर चाहिँ मान्छेहरू यहाँ आए, दसैँ मनाउन आएकोले अब त्यही टोकेर चाहिँ आएको व्यक्ति पनि एउटा हुन सक्छ। अर्को भनेको चाहिँ अलरेडी टोकिसकेको मान्छे थियो, तर लक्षण चाहिँ देखेन, लक्षण चाहिँ ढिला देख्यो। र हामीले यहाँको इन्भाइरोमेन्ट हेर्दाखेरि फिदिमको चाहिँ अरू कम्पेरिटिभली जस्तै छेउछाउको जुन बजारहरू अथवा बस्ने मान्छेहरू छ, फिदिमको टेम्परेचर चाहिँ अरूभन्दा चाहिँ अलिकति बढी नै छ।
यसपटक डेंगीबाट संक्रमित भएकाहरूमध्ये अधिकांशलाई कम्तीमा एकपटक कोरोना संक्रमण भएको पाइएको छ। एक सातासम्म उच्च ज्वरो आउने, बान्ता हुने, खान मन नलाग्ने, पखाला चल्ने, निको भइसकेपछि पनि तङ्ग्रिन एक महिनासम्म लाग्ने भएकाले शरीरमा आलस्य र कमजोरी अधिक हुने बिरामीहरू अनुभव सुनाउँछन्।
104 सम्मको ज्वरो आउने, अनि खान मन नलाग्ने, खाए बान्ता हुने र बान्ता खाएको शरीरमा नअडिने, डायरिया हुने, शरीर चाहिँ शिथिल हुने, यी समस्याहरू रहे।
हुन त संक्रमण फैलिएपछि फिदिम नगरपालिका र विभिन्न स्थानीय तहले लार्भा नष्ट गर्ने, कीटनाशक औषधि छर्ने, सरसफाई गर्ने जस्ता अभियान नचलाएको होइन। यति हुँदाहुँदै पनि संक्रमण दर नघट्नु अनुसन्धानको विषय भएको चिकित्सकहरू बताउँछन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
उपल्लो मुस्ताङ स्थित नेपाल चीन कोरला नाका खुला भएको छ। नेपाल चीन 24 नम्बरको सीमास्तम्भ रहेको फराकिलो पठार कोरला नाका सोमबारदेखि व्यावसायिक रूपमा खुला भएको हो। समुद्र सतहदेखि 4650 मिटर उचाइमा अवस्थित कोरला नाकाको चीनको सिगात्से प्रान्तको झोम्बा काउन्टीका मेजिस्ट्री नुर्वु छिरिङ र मुस्ताङका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले उद्घाटन गरेका छन्। नाका उद्घाटनको औपचारिक कार्यक्रममा चिनिया कम्युनिस्ट पार्टी सीपीसी झोम्बा काउन्टीका सेक्रेटरी समेत सुरक्षा अधिकारी तथा नेपाल तर्फबाट भने लोमान्थाङ र लोघेकर दामोदर कुण्ड गाउँपालिकाका अध्यक्ष तथा सुरक्षा अधिकारी सहभागी थिए। नाका व्यावसायिक रूपमा खुला भएसँगै तिब्बतको झोम्बा काउन्टीले उपल्लो मुस्ताङका सीमावर्ती लोमान्थाङ र लोघेकर दामोदर कुण्डा गाउँपालिकावासीलाई उपहार स्वरूप पठाएको तिब्बती नुन, चिया, घिउ, कम्बल र सिरक समेत गरी सामान लिएर 3वटा कन्टेनर नेपाल भित्रिएका छन्। नेपालबाट भने कुनै सामान उता गएन। गण्डकी प्रदेशको नवलपरासीको गैडाकोटबाट 435 किलोमिटर लामो काली गण्डकी करिडोर सडक कोरला नाकामा तिब्बतको झोम्बा काउन्टी हुँदै 20 किलोमिटर पर सिगात्सेबाट आएको चाइना नेसनल हाइवे 219सँग जोडिन्छ। कोशीको माछाको नाम सुन्ने बित्तिकै सबैको जिब्रो रसाउँछन्। त्यसमा पनि जलकपुर माछा मन नपराउने कमै हुन्छन्। तर त्यही माछा मारेर जीविकोपार्जन गर्दै आएका कोशी क्षेत्रका मलाह समुदायको दैनिकी भने सहज छैन।
हेर्नुस्, यही कोशीमा दुख छ भने सुख पनि छन्। बर्खायाममा यही कोशी उग्र भएर बग्छ भने अहिले शान्त छ। यस क्षेत्रका अधिकांश बासिन्दा माछा मारेर यही कोशीबाट जीविकोपार्जन गर्दै आएका छन्।
भरिक सालमा घर मात्र चलाउन सक्छु, तर पढाउनलाई त्यति पैसा पुग्दैन माछा मारेर, त्यति दुःख छ।
सप्तरीको भारदा स्थित कोशी ब्यारेज गाउँका 28 वर्षीय अर्जुन कुमार मुखियाको पुर्ख्यौली पेसा नै माछा मारेर जीविकोपार्जन गर्नु हो। अर्जुन जस्तै माछा मारेर दुई छाक टार्ने प्रयासमा हरदम रहेका कमल र उचितलाल मुखियाको पीडा पनि यस्तै छ।
रातभरि घुम्ने डुल्ने, 1 किलो हुन्छ, 2 किलो हुन्छ, कहिले कहिले हुँदैन। अब के गर्ने गरिब मान्छे, कुनै व्यवस्था छैन हामीहरूलाई। त्यही भएर माछा मारेर बालबच्चाले पढाउनु लेखाउने, घर परिवार चलाउने।
माछालाई त चल्दैन, तर खेतीबारी पनि छैन, के गर्ने अब यस्तै हो।
55 वर्षीय रामचन्द्र मुखिया पनि बाल्यकालदेखि नै माछा मार्ने काम गरे पनि उनको जीवनसँग गरिबीको नाता हटेन। रोजगारी र खेती किसानी गर्ने जग्गा नभएको अवस्थामा पुर्ख्यौली पेसाको बिडा थाप्दा सबै दिन माछा पर्याप्त नहुँदा आफूहरूको दिनचर्या जस्ताको त्यस्तै रहेको मलाह समुदायका युवादेखि वृद्धसम्मकाहरूको गुनासो छ।
200, 400, 500 कहियो नहियो मिलै छै, कहियो घुरले जाय पड़ै छै, कहियो मिलै छै। आ की करबै, आबऽ तऽ पड़बे करतै माछ मारै लए, गरीब दुखिया कतऽ जेबै।
जलकपुर, मरोर, भुना, पोसिया, बुवारी, काँटी, बघेर जस्ता माछा सप्तकोशीका रेथाने माछा हुन्। कोशी नदी क्षेत्रमा पाउने माछा प्रति किलो 400 देखि 1200 सम्म पर्छ। कोशी ब्यारेज आसपास र छिमेकी गाउँसहित सप्तकोशी नदी क्षेत्रमा माछा मारेर नै जीविकोपार्जन गर्नेहरूको संख्या 10,000 भन्दा बढी सप्तरीमा मात्रै छन्। तर अहिले कोशीमा चलाउने स्टिमर र कहिलेकाहीँ विष हाल्ने गैरकानुनी कामले माछासँगै चराचुरुङ्गीको संख्यामा दिन प्रतिदिन कमी आइरहेको छ।
तिलजुगातिर माथि विष हाल्यो भने यताका सबै माछा त मरेर बगिहाल्छ। स्टिमरले त त्यो माछाले त यताबाट सबैलाई हटाइदिन्छ नि, फेरि भगाइदिन्छ, भागिहाल्छ।
भगाइदिन्छ, स्टिमरको आवाजले भागिहाल्छ।
माछा होइन, चराचुरुङ्गी जति हुन्थ्यो पहिला, कति चरा यहाँ आउँदै थियो कोशी अगाडि, ब्यारेज अगाडि, अहिले एउटै छैन नि।
गरिब र विपन्नहरूलाई राज्यको अनुभूति गराउन तिनै तहका सरकार सक्रिय हुनुपर्छ। अति गरिबीको चपेटामा रहेका मलाह जस्तो अल्पसंख्यक समुदायको उत्थानतर्फ राज्यको विशेष ध्यान पुग्नु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, कोशी ब्यारेज, सप्तरी।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। मानिसलाई स्वस्थ रहन जसरी सरसफाई आवश्यक पर्छ, त्यसरी नै वन्यजन्तुलाई पनि सरसफाई चाहिन्छ। स्तनधारी जनावर मध्येकै ठूलो हात्तीलाई शारीरिक सरसफाईको महत्त्व झनै ठूलो हुन्छ। खुट्टाको नङ सफा नहुँदा हात्तीलाई शरीरको बोझ धान्नै मुस्किल हुन्छ।
यो देवीकली हात्ती हो। चौरमा सुतेको देवीकलीले आराम गरिरहेको जस्तो देखिए पनि उसको स्वास्थ्य परीक्षण भइरहेको छ। उसका नङ काटेर सरसफाई चलिरहेको छ। मानिसको नङ सफा नहुँदा जस्तो समस्या आउँछ, हात्तीमा पनि उस्तै समस्या निम्तिन्छ। विशेष गरी हात्तीको हिँडाइमा नङको महत्त्व झनै हुन्छ। ठुलो ओजन भएको हात्तीको ढुङ्गा, माटो, पिच सडकमा हिँड्दा खुट्टा र नङमा समस्या हुन्छ। मान्छेको जस्तै गरी पलाइरहने हात्तीको नङ नियमित रूपमा नकाटे बढेको नङले हिँड्नमा बाधा गर्छ।
ठुलो हात्तीहरू कम्तीमा पनि 3 टन हुन्छ, 4 टन हुन्छ। त्यो अत्यन्तै ठुलो वेट उसले खुट्टामा बोकिरहेको हुन्छ र त्यो नङ चाहिँ हामीले मिलाएनौँ भने त्यो नङमा चाहिँ प्रेसर, उसको बडीको बडी प्रेसर चाहिँ वेटको प्रेसर त्यो नङमा पऱ्यो भने त्यो नङ फुट्छ, घाउ हुन्छ, कुहिन्छ, किरा पर्छ।
हात्तीमा देखिने यिनै समस्याहरूलाई मध्यनजर गर्दै चितवनमा पालिएका हात्तीहरूको लागि स्वास्थ्य शिविर नै आयोजना गरिएको छ, जहाँ हात्तीको नङ काट्नेदेखि अन्य स्वास्थ्य जाँच भइरहेको छ। हात्ती प्रजनन केन्द्र सौराबाट सुरु भएको शिविर यहाँ निजी क्षेत्रमा पालिएका हात्तीहरूको पनि स्वास्थ्य परीक्षण भएको छ। अमेरिकाको कोलोराडो स्थित क्याटी एडप्सन कन्जर्भेसन फन्डको आर्थिक तथा प्राविधिक सहयोगमा चितवन राष्ट्रिय निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोष जैविक विविधता संरक्षण केन्द्रले हात्तीहरूको स्वास्थ्य परीक्षण गरिरहेको छ। परीक्षणमा अमेरिकाबाट आएका 2 जना पशु चिकित्सक सहित 15 जना प्राविधिकहरू खटिएका छन्।
Health camp is very important to maintain the health of these working elephants. They do a lot of jobs here in the community, in Chitwan National Park, from anti-poaching to wildlife rescue.
When working with these elephants, they are extremely well trained, very calm, and very accepting of what we're doing, which makes our job a lot easier. So we're able to bring our knowledge and experience here and work with the mahouts and the veterinarians and the medical students here.
स्वास्थ्य शिविरमा हात्तीको नङ मात्रै काट्ने गरेको छैन। रेबिज र टिटानस विरुद्धको खोप दिएको छ भने जुकाको औषधि पनि खुवाइएको छ। हात्तीमा क्षयरोग रहे नरहेको पत्ता लगाउन नमुना सङ्कलन समेत गरिएको छ। विगतमा हात्तीमा क्षयरोगको समस्या बढी थियो। सरकारी हात्ती जङ्गलमा पेट्रोलिङ तथा उद्धारमा प्रयोग हुँदा काँडाले घोप्ने, घाउ हुने, पाकेर पिलो बन्ने समस्या देखिएको छ। कतिपय हात्तीको नङ ठुलो हुँदा शरीरको भार समेत थेग्न नसक्ने अवस्थामा पुगेको देखिएको छ।
जुन हात्ती छन् हाम्रो यहाँ, ती हात्तीको चाहिँ स्वास्थ्य अवस्थाको बारेमा चाहिँ यसले चाहिँ जानकार गराउँछ र त्यसले गर्दाखेरि चाहिँ यदि कुनै समस्याहरू स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने त्यसलाई चाहिँ तुरुन्तै त्यसलाई उपचार गर्न चाहिँ यसले चाहिँ मद्दत गर्छ।
चितवनमा पालिएका सरकारी हात्तीहरूलाई चितवन राष्ट्रिय निकुञ्जको सुरक्षार्थ प्रयोग गरिन्छ। निजी हात्तीहरूले पर्यटकहरूलाई जङ्गल घुमाउने गरेका छन्। तिहारसम्म चल्ने यो शिविरमा 115 हात्तीको स्वास्थ्य परीक्षण गरिनेछ। कान्तिपुर समाचारका लागि राजु चौधरी, सौराहा, चितवन।
लुम्बिनी प्रदेशको प्रसिद्ध धार्मिक तीर्थस्थल हो प्युठानको स्वर्गद्वारी। महाभारतका 5 पाण्डव यसै बाटो भएर स्वर्ग गएको किंवदन्ती बोकेको स्वर्गद्वारीमा 128 वर्षदेखि अखण्ड यज्ञ प्रज्वलित छ। दशैं तिहारको मौका पारेर स्वर्गद्वारी दर्शन गर्न पुग्ने भक्तजनको यतिखेर भिड छ।
समुद्री सतहबाट 7000 फिट उचाइमा रहेको प्युठानको स्वर्गद्वारी हिन्दू धर्मावलम्बीहरूको आस्थाको धरोहर हो। हिन्दूहरूका सबै देवी देवताहरूको पूजाआजा हुने यस मन्दिरमा 128 वर्षदेखि अखण्ड यज्ञ बलिरहेको छ। जीवनकालमा एकपटक स्वर्गद्वारी पुग्न सके मृत्युपछि स्वर्ग गइन्छ भन्ने विश्वास बोकेर नेपालसँगै भारतका विभिन्न स्थानबाट वर्षेनी 4 लाखभन्दा बढी भक्तजन यहाँ पुग्ने गर्छन्।
छोरा छोरी नानातिना पलातिना सबैलाई सुख शान्ति होस्, दुःख कष्ट कहिल्यै नपरोस्, सुख शान्ति होस्, भनेको पुगोस्, इच्छा पुरा होस्, त्यही भनेर आएको बाबु।
हिन्दूहरूले चाहिँ आउनै पर्ने र देख्नै पर्ने एउटा चाहिँ आस्थाको केन्द्रबिन्दु भएको चाहिँ हामीले ठान्यौँ।
108 महाप्रभु बाल तपस्वी नारायण गौतम 1951 सालमा स्वर्गद्वारी आएपछि वेदका मन्त्रद्वारा अग्नि प्रज्वलित गरी 1952 सालको वैशाख शुक्ल पूर्णिमादेखि अखण्ड यज्ञ सुरु गरेको किंवदन्ती छ, जुन हालसम्म निरन्तर छ। यहाँ 400 भन्दा बढी गाईहरू आश्रमले पाल्दै आइरहेको छ। वैशाखी पूर्णिमा र कार्तिक औँसीमा स्वर्गद्वारीमा गाईलाई नुन खुवाउन हजारौं भक्तजन पुग्ने गर्छन्।
पाँच पाण्डवले यज्ञ गरेको यज्ञ भूमि तपोभूमि हो। त्यसैमा स्वर्गद्वारी महाप्रभुले त्यही ठाउँमा यज्ञ कुण्ड गराउनु भयो।
हाम्रो देशभित्रकै भएका ठाउँहरूमा चाहिँ हामी घुम्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी यहाँ आएका।
वैशाख पूर्णिमा र कार्तिक औँसीमा विशेष मेला लाग्ने स्वर्गद्वारीमा पुत्रदा एकादशी, नागपञ्चमी र दशैंको फुलपातीमा रथयात्रा निकालिन्छ। यहाँ हरेक दिन नित्य पूजा र भजन कीर्तन पनि हुन्छ। आश्रमको आम्दानीबाट स्थापित वेद पाठशालामा 100 जना विद्यार्थी अध्ययनरत छन्। आश्रममा हाल वेद, रुद्री, चण्डी र अमरकोशको अध्यापन हुन्छ। भक्तजनले चढाएको भेटीको भरमा स्वर्गद्वारी आश्रम चल्दै आइरहेको छ।
विश्व कल्याणका निमित्त थापना गरेको यज्ञ, यो यज्ञलाई चाहिँ नेपाल सरकार, हामी भक्तजन, साधु सन्त सबैले यो यज्ञको रक्षा गर्नुपर्ने जरुरत देखिन्छ।
भालुबाङ प्युठान सडक खण्ड अन्तर्गत प्युठानको भिङ्ग्रीबाट 13 किलोमिटर पक्की बाटो भएर स्वर्गद्वारी पुग्न सकिन्छ। दाङको घोराईबाट रोल्पाको होलेरी हुँदै पनि स्वर्गद्वारी पुग्ने सडक सुविधा छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, स्वर्गद्वारी आश्रम, प्युठान।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष presented by Asian Paints.